के बताउनु न।
हामी अहिले सरकारले पछिल्लो जो निर्णय गर्यो विषादी खाद्य नजाँचिकन तरकारी र फलफुलमा त्यो जुन जाँच्ने भनेर सरकारले पहिला घोषणा गरेको थियो, त्यो फेरि फिर्ता लियो सरकारले। केही समयलाई हामीले पूर्वाधार तयारी गर्न सकेनौँ भन्ने सरकारको तर्क छ। त्यो तर्क हामीले पुरै असान्दर्भिक छैन त भनेका छैनौँ, तर सरकारले सबभन्दा छिटोभन्दा छिटो पूर्वाधार, पहिले पूर्वाधार तयार गरेर यो काम गर्नुपर्थ्यो पहिलो कुरो। त्यसपछि जनतालाई चाहिँ यो विषादी खुवाएर जनतालाई यो अस्वस्थ बनाउन हुँदैन, त्यसैले तत्काल यो पनि गर्नुपर्छ। र अर्को कुरो त्यति मात्रै गरेर पनि पुग्नेवाला छैन। मुलुकमा उत्पादन चाहिँ मैत्री वातावरण छैन, प्रत्येक उत्पादकहरू निराश छन्, उत्पादनकर्ताहरूले चाहिँ आफ्नो बजारको भाउ पाएका छैनन्। अब नेपाली गोलीमाडाहरू, नेपाली तरकारीहरू, नेपाली दुधहरू चाहिँ सडकमा फ्याँक्नु परेको एउटा स्थिति छ। अर्कोतिर हामीले विषादीहरू भारतबाट चाहिँ लिएर आएर खानुपर्ने स्थिति छ। यो स्थितिको अन्त्य गर्न सरकारलाई चाहिँ हामीले एउटा सजेसन हुन्छ, एउटा प्रेसर हुन्छ, एउटा अपिल हुन्छ, त्यसको रूपमा चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
ए भनेपछि सरकारले तपाईँहरूको आवाज सुनिरहेको छ कि छैन त अहिलेसम्म?
सरकारले केही सुनेको छ? हिजो अस्तिदेखि चाहिँ निकै चाहिँ सामाजिक सञ्जालहरूमा विषादी खाद्यका विषयमा नेपाली जनताको, आम नेपाली जनताको पब्लिक सेन्टिमेन्टलाई कदर गरेर सरकारले स्वयं प्रधानमन्त्रीज्यूले चाहिँ हामी छिटोभन्दा छिटो गर्छौँ भन्नुभएको छ।
हजुर।
तर चाहिँ बोली होइन, व्यवहारमा चाहिँ त्यो काम चाहिँ हुनुपर्छ भन्ने हाम्रो हो र त्यो व्यवहारमा सघाउनको निम्ति र व्यवहारमा रचनात्मक चाहिँ सहयोगको निम्ति हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
भनेपछि तपाईँहरूलाई चाहिँ यो जुन तरकारी भारतबाट आइरहेको छ त्यसलाई चाहिँ जाँच पडताल गर्नै पर्छ होइन त?
हजुर, जाँच पडताल गर्नै पर्छ, त्यो गर्नै पर्छ, त्यो छिटोभन्दा छिटो गर्नुपर्छ। त्यो के छ भने हामीले चाहिँ जति सक्दो छिटो सरकारले गरोस् भनेर नै यो काम चाहिँ हामीले यो कार्यक्रम मार्फत सरकारलाई खबर दिन खोजेका हौँ।
पहिला पहिला चाहिँ गर्थ्यो कि गर्दैन थियो सरकारले?
सरकारले पहिला यो गरेको थिएन, ठिक उठाउनु प्रश्न यहाँले। सरकारले यहाँभन्दा अगाडि सरकारले गरेन, यो सरकारले गर्न खोजेकोमा चाहिँ सकारात्मक छ, तर सरकारले पूर्वाधार तयारी नगरिकन गरे हुनाले र तुरुन्त छिटोभन्दा छिटो पूर्वाधार तयारी गर्न पर्यो भनेर चाहिँ हामीले चाहिँ यो भन्न खोजेको हो।
भनेपछि पहिला चाहिँ जनताले त्यस्तै तरकारी, विषादी तरकारी खाइरहेको थियो।
खाइरहेको थियो, त्यो त स्वतः सिद्ध छ।
ओहो,
अब पहिलाका सरकारहरूले पनि सोचेनन्, पहिला हामी नागरिकहरू पनि सचेतना थिएन, अहिले चाहिँ सचेतना पनि बढ्यो। सामाजिक रूपान्तरणको सिलसिलामा चाहिँ यो जनताको चाहिँ नागरिकको सचेतना बढ्या हुनाले अहिलेको सरकारले गर्न खोजेको काममा चाहिँ छिटो सहयोग पुगोस्, छिटो रचनात्मक काम होस् भनेर चाहिँ यो गरियो हामीले।
यो आन्दोलनमा चाहिँ कस्तो कस्तो मानिसहरू लागेका छन्, कस्तो व्यवसायका मानिसहरू लागेका छन् प्रायः?
यसमा चाहिँ खास गरी उपभोक्ता पनि छन् र बढी चाहिँ के छ भने उत्पादकहरू छन्।
हजुर
उत्पादक साथीहरू पनि यहाँ हामी छौँ।
हजुर हजुर
विभिन्न विभिन्न सामग्री उत्पादन गर्ने, अब फलफुल, तरकारी, कृषि फर्म चलाएका साथीहरू यहाँ हामीहरू छौँ।
हजुर।
त्यसपछि अब हाम्रो नेपाली उत्पादन को चाहिँ बजार नभएको, नेपाली उत्पादनकर्ताहरू निराश भएको, उत्पादकहरूको मनोबल नभएको, किनकि तपाईँ बिउदेखि लिएर बिउ, मल, सिँचाइ, चाहिँ प्राकृतिक चाहिँ रक्षा, प्रशोधन, भण्डारण र बजारसम्म नेपाली किसान र उत्पादकहरूले गोता बिहोरेका छन्, परेशानी चाहिँ सहेका छन्। त्यो स्थितिमा सरकारले सूक्ष्म रूपमा मूल्याङ्कन गरेर सूक्ष्म रूपमा किसानहरू उत्पादकहरूको पीडा बुझेर छिटोभन्दा छिटो उत्पादन मैत्री वातावरण पनि बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ यो सँगसँगै विषादी सँगसँगैको अर्को चाहिँ माग हो।
अरू पनि यो सरकारले चाहिँ अझै पनि ढिलो गर्यो भने चाहिँ यो आन्दोलनले कस्तो विकराल अवस्था लिन सक्छ त?
यो आन्दोलनले त्यति विकराल लिँदैन, यसले रचनात्मक ढङ्गले नै सरकारलाई छिटोभन्दा छिटो यो काम गर्न बाध्य बनाउँछ भन्ने लाग्छ मलाई। यो विकरालतामा पुग्न सरकारले दिँदैन भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ।
तपाईँलाई विश्वास छ, तर सरकारसँग त केपेबिलिटी छ जस्तो लागेन मलाई, किनभने उहाँले डाक्टर हाम्रो केसीको त आवाज सुनिसक्नु भएको छैन मानिसको रोग बिमारलाई जाँच पडताल गर्ने कुरामा।
विश्वास छ, किनकि अब
भनेपछि यो जुन इन्डियाबाट आइरहेको छ यो सागसब्जीलाई, यसलाई जाँच पडताल गर्न चाहिँ सरकारले चाहिँ कस्तो चाहिँ अब उपाय सोच्न सक्छ र?
अनि सरकार राज्य लाग्ने भने रातारात प्राविधिक र चाहिँ सामानहरू लिएर आएर काम गर्न नसक्ने भन्ने छैन।
हजुर।
हामीलाई लाग्छ त्यो दिशामा सरकार चाहिँ रात दिन खटिरहेको छ भन्ने हामीले विश्वास गरेका छौँ। अब गर्दै गरेन भने त जनताले जनस्तरबाट नयाँ ढङ्गले चाहिँ नयाँ बस चलाएर पनि यो यसको विकल्प चाहिँ जनताले नै सोध्न पर्ने हुनसक्छ।
अहिले जुन यो फलफुलको र तरकारीको समस्या आएको छ बजारमा, यो विभिन्न भारतको कारणले गर्दाखेरि, यो विषादी समस्याले गर्दाखेरि तपाईँहरूलाई कतिको घाटा भइरहेको छ अहिले?
यो चाहिँ के छ भने खास गरी यो मानव स्वास्थ्यमा त समस्या छ। अब यो पहिलादेखि समस्या अहिले चाहिँ हामीले बढी सचेतना कारणले बढी थाहा पायौँ।
हजुर हजुर
तर अब नेपाली उत्पादकहरू पनि त्यसै समय नेपाली उत्पादकहरूको ओरिजिनल सामान पनि समस्या छन् त।
हजुर
हामीले डब्लुटीओमा प्रवेश गरेका कारणले भारतीय सामान हामीले चाहिँ नबेच्ने, यहाँ ल्याउने नहुने भनेर हामीले भनेको पनि छैनौँ, ल्याउनु पर्छ।
हजुर
तर एउटा प्रक्रिया पुर्याएर मानव स्वास्थ्यलाई ख्याल गरेर त ल्याउनु पर्यो नि भन्ने हो।
हजुर
तर त्यो छिटोभन्दा छिटो सरकारलाई चाहिँ त्यो काममा सहयोग गर्नकै निम्ति हामीले गरेका हौँ। कतिपय साथीहरूले यसलाई यो विरोध प्रदर्शनलाई, यो प्रदर्शनलाई, रचनात्मक कुरालाई चाहिँ नेगेटिभली लिने चलन छ, जस्तै अब विभिन्न ढङ्गले आइरहेका छन्, त्यो होइन।
हजुर
त्यो के छ भने सरकारलाई अझ बलियो पार्न, सरकारलाई यो दिशामा अगाडि बढाउनको मद्दत गर्नको निम्ति पनि यो सहयोग होस् भनेर चाहिँ हामीले गरेका हौँ।
हजुर। त्यसभए तपाईँलाई चाहिँ अहिले कुन चाहिँ सरकारले अथवा सरकारका कुन पक्षले तपाईँहरूलाई साथ दिइरहेको छ यो गर्नको लागि?
यो गर्नको लागि त साथ त दिएको छैन, कसैले पनि दिएको छैन।
हजुर
सरकारले चाहिँ खास यो नगरिदियोस् भन्ने नै सरकार चाह्यो होला।
हजुर।
तर के छ भने सरकारले चाहिँ मनोवैज्ञानिक रूपमा यस्तो प्रकारको जनमत आइसकेपछि हामीलाई चाहिँ काम गर्न मोरल प्रेसर पर्छ भन्ने चिज त सरकारमा बस्ने मान्छेहरूलाई त त्यति त बुझ्छन् भन्ने हाम्रो आशा हो।
राजनीतिक दलहरू कतिको लागेका छन् यो शुभ कार्यमा?
राजनीतिक दलहरू चाहिँ मूलधारका ठुला पार्टीहरू चाहिँ आफै अफिसियल्ली बोलेको देखिँदैन, तर कार्यकर्ताहरू, जनताहरू, पार्टीका कतिपय नेताहरू पनि यो विषयलाई चाहिँ के छ भने गम्भीरताका साथ लिएको देखिन्छ।
हजुर
जस्तै अब थुप्रै नेताहरूले यो विषय चाहिँ के छ भने तयारी गरेर मात्रै गरिनु पर्थ्यो भन्ने विषयमा चाहिँ थुप्रै नेताहरू लागेका छन्।
हजुर। तपाईँ जनतालाई के भन्न चाहनुहुन्छ?
जनतालाई के छ भने यो सचेतनाको आन्दोलनमा हामी सबै लागौँ, उत्पादनतिर बढी थालौँ, उत्पादनदेखि लिएर अब बजारसम्म नेपाली सामानको चाहिँ बजारसम्म चाहिँ हामी लागौँ र विदेशी चाहिँ के अरे खाद्य सामग्रीहरू जो तरकारी फलफुलहरू त्यो जाँचेर मात्रै भित्र्याउन पर्छ भनेर सरकारलाई दबाब दिउँ भन्ने छ।
हजुर हजुर हजुर। तपाईँको अलिक डिटेल बताइदिनु यहाँ।
म चाहिँ एउटा अष्टज अभियान नेपालको अभियन्ता हो, अष्टज अभियन्ता हो।
हजुर।
त अष्टज अभियान नेपालको जल, जमिन, जङ्गल, जडीबुटी, जलवायु, जनावर, जनशक्ति, जराजुरीको चाहिँ पहिचान, संरक्षण, सम्वर्धन, उत्पादन र त्यसको प्रभावकारी व्यावसायिक वितरणको निम्ति जसले चाहिँ उत्पादन, आत्मनिर्भरता, स्वाधीनता र समृद्धि र समाजवादको कोर्समा चाहिँ विश्वास गर्छ। उत्पादन नभइकन समृद्धि, उत्पादन नभइकन आत्मनिर्भर होइन, आत्मनिर्भर भइकन उनीहरू स्वाधीन भएन, स्वाधीन नभइकन समाजवादमा पुगिन्न। त्यसैले उत्पादनतिर ध्यान देऊ सरकार भनेर चाहिँ हामीले अपिल गर्दै आएका छौँ सरकारलाई।
हजुरको नाम?
मेरो नीलकण्ठ तिवारी यो अभियानको अभियन्ता हो, म अष्टज अभियानको भाषक हो।
धन्यवाद।
अहिले लिएका छन्। यस कारण चाहिँ तपाईँको यसको विरुद्ध सम्पूर्ण नेपाली जनता जागरुक हुनु पर्यो र हामीले अर्ग्यानिक तरकारीमा हामीलाई रूपान्तरण गर्नु पर्यो। आज विभिन्न खालका क्यान्सर भयो, मुटुका रोगहरू भयो, त्यसपछि ब्लड प्रेसरहरू भयो, त्यसपछिका विभिन्न रोगहरू जो देखा परेका छन् घातक रोगहरू, त्यसको एउटा कारण चाहिँ यो विषादी खाने हाम्रो जुन प्रचलन आएको छ विषादीको कारणले भएको छ। त्यसकारण यसलाई रोक्नको लागि र मानव स्वास्थ्यको लागि सरकारले एउटा उचित कदम चालोस् भनेर पनि आज हामीले यो विरोध प्रदर्शनको कार्यक्रम गरेका छौँ।
यो आन्दोलनको बारेमा कसैले के बताउनु पर्यो यहाँ? यसको बारेमा के बताउनु पर्यो?